त्यसो भए सातवटा जो इन्ग्रिडियन्ट्स छन्, सफलताका आयामहरू सातवटा छन्, डाइमेन्सन्स पनि भन्न सक्छौँ हामी। सातवटा आयाममा, सातवटा इन्ग्रिडियन्ट्समा सफलताको सबभन्दा पहिलो इन्ग्रिडियन्ट भनेको पिस अफ माइन्ड, मनको शान्ति। ब्रायन ट्रेसी जस्तो एउटा वर्ल्डको famous renowned transformational speaker, life कोचले सबभन्दा पहिला सरप्राइजिङली है, मलाई पनि सरप्राइज लाग्यो कि हामीहरूको एउटा जुन कन्सेप्सन हुन्छ नि, सफलता भनेको त मेटेरियल सक्सेस हो, मेन्टली मान्छे जति नै डिस्टर्ब्ड स्टेटमा, एङ्जाइटीमा भए पनि, स्ट्रेसमा भए पनि, stress is a part of life भन्ने एउटा नेरेटिभ छ कि स्ट्रेस त हुने नै हो, संसारमा काम गर्दाखेरि स्ट्रेस त हुने नै हो, स्ट्रेसलाई त म्यानेज गर्ने हो भन्ने छ है। उनले के भन्छन् कि होइन, त्यो न्यारेटिभै गलत हो, त्यो धारणा नै गलत हो। तपाईँको सफलतामा स्ट्रेस छ नि, कुनै पनि काम गर्दै हुनुहुन्छ, कुनै पनि प्रोफेसनमा तपाईँ इन्भल्भ हुनुहुन्छ, त्यसमा स्ट्रेस छ नि, त्यो स्ट्रेसको मतलब तपाईँ ट्रुली सक्सेसफुल हुनुहुन्न। त्यसो भए तपाईँको लाइफमा तपाईँ स्ट्रेस फ्री हुनुहुन्न, जेसुकै काम गरे पनि, जुनसुकै फिल्डमा भए पनि स्ट्रेस फ्री हुनुहुन्न नि, you are not successful के। त्यो कुरा हामीले एकदमै क्लियरली बुझ्नुपर्नेछ, किनकि हाम्रो आफ्नो पिस अफ माइन्डलाई हामी सेक्रिफाइस गरिदिन्छौँ। सानसानो मेटेरियल गेनको लागि हामी आफ्नो पिस अफ माइन्डलाई, इमोसनल वेलबिङलाई हामी सेक्रिफाइस गरिदिन्छौँ, एक्सचेन्ज गरिदिन्छौँ त्यो कुरालाई। हामीलाई लाग्छ कि यो त इन्सिग्निफिकेन्ट कुरा हो है, स्ट्रेस त लिनै पर्छ, अहिलेको टाइममा स्ट्रेस लिएन भने कहाँबाट सक्सेसफुल भइन्छ। यस्तो किसिमको कन्डिसनिङहरू, आफूलाई हार्मफुल हुने, आफूलाई क्षति गर्ने किसिमको कन्डिसनिङहरू हाम्रो माइन्डमा हामी राखेर बसिरहन्छौँ। उनले भनिरहेछन् सफलताको सबभन्दा पहिलो मापदण्ड, सबभन्दा पहिलो प्यारामिटर भनेको पिस अफ माइन्ड। तपाईँको मन शान्त छ कि छैन, तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न, रिल्याक्स्ड हुनुहुन्छ कि हुनुहुन्न है, तपाईँको मनबाट डर, शङ्का है, अनि त्यसपछि जेलसी, गिल्ट, यस्तो कुराहरू सबै कुराहरू तपाईँको मनबाट सबसाइड भएको छ कि छैन, यो सबै कुरा हराएको छ कि छैन तपाईँको मनबाट, त्यो कुरा इम्पोर्टेन्ट छ। तपाईँको जीवनबाट, तपाईँको मनबाट डर हराउनुपर्छ, शङ्का हराउनुपर्छ, आत्मआलोचना भन्छ नि, गिल्ट तपाईँको लाइफबाट सबसाइड हुनुपर्छ, त्यो सबै कुराहरू हुनुपर्छ। पिस अफ माइन्ड हुनुपर्छ कि लाइफमा, तपाईँको जीवनमा पिस अफ माइन्ड हुनुपर्छ, तब तपाईँ सफल हुनुहुन्छ भन्ने कुरा फिल गर्न सकिन्छ। तपाईँको एनर्जीले पनि तपाईँको सफलतालाई प्रेजेन्ट गर्छ भनेर भन्छ। र पिस अफ माइन्ड किन पनि इम्पोर्टेन्ट छ नि, किनकि पिस अफ माइन्ड भनेको जति पनि तपाईँको एकम्प्लिसमेन्ट छ लाइफमा, जति पनि उपलब्धिहरू छ, जुन पनि क्षेत्रको उपलब्धिहरू छ, पिस अफ माइन्ड भनेको सबैको फाउन्डेसन हो कि आधार हो पिस अफ माइन्ड, मनको शान्ति। जसरी एउटा घर बनाउनुहुन्छ नि तपाईँले, त्यो घरको जुन फाउन्डेसन हुन्छ त्यो जति बलियो भयो, त्यो घरमा तपाईँ जति पनि तला थप्दै जानुहुन्छ माथि, त्यो जति पनि स्ट्रक्चर माथि तपाईँ उठाउँदै जानुहुन्छ, त्यो त्यति नै रिलायबल हुन्छ, त्यति नै स्ट्रङ हुन्छ। तपाईँको जीवनमा पिस अफ माइन्ड भनेको त तपाईँको आधार हो नि त, तपाईँको फाउन्डेसन हो। त्यो कुरालाई तपाईँले लुज गरिदिनुहुन्छ, कम्प्रोमाइज गरिदिनुहुन्छ, तपाईँको माथिको स्ट्रक्चर जहिले पनि कल्याप्स हुनसक्छ। त्यही भएर है, त्यसैले पिस अफ माइन्ड। अनि ब्रायन ट्रेसीले भन्नुहुन्छ जब तपाईँको पिस अफ माइन्ड नै हुँदैन लाइफमा, ल अरू कुरा पाउनुभयो तपाईँले, पैसा पाउनुभयो, रिलेसन पाउनुभयो, बेस्ट आफूले चाहे जस्तो सबै कुरा पाउनुभयो, पिस अफ माइन्ड छैन भने, मनमा शान्ति छैन भने तपाईँ त्यो पाएको बेस्ट अफ the best कुरा पनि इन्जोय गर्न सक्नुहुन्न नि त। इन्जोय गर्नको लागि पनि त तपाईँ मनभित्रबाट खुसी हुनु पर्यो। त्यसपछि तपाईँलाई लाइफको प्रिसियस गिफ्टहरू तपाईँको लाइफमा आए भने तब तपाईँ त्यसलाई इन्जोय गर्न सक्नुहुन्छ। पिस अफ माइन्डै छैन, तपाईँलाई बेस्ट अफ the best चिज ल्याएर मैले दिएँ भने पनि तपाईँ कसरी इन्जोय गर्नुहुन्छ त्यो कुरालाई है? इन्जोय गर्न सकिँदैन। त्यही भएर सफलताको लागि सबभन्दा पहिला आजदेखि नै हामीले एउटा माइन्डलाई, आफ्नो कन्डिसनिङलाई चेन्ज गरौँ। हामी जुन पनि फिल्डमा गइरहेछौँ, जे पनि काम गरिरहेछौँ, सबभन्दा पहिलो रिक्वायरमेन्ट त्यसमा भनेको हाम्रो पिस अफ माइन्ड हुनु पर्यो। मेन्टली हामी ब्यालेन्स स्टेटमा बस्न सक्ने, प्रेसर नहुने किसिमको, एङ्जाइटी नहुने किसिमको इन्भाइरोमेन्ट हुनु पर्यो। त्यो पहिलो पोइन्ट भन्यो उनले। अनि सेकेन्ड पोइन्ट, अनि सफलताको दोस्रो आयाम, दोस्रो इन्ग्रिडियन्ट के छ? Health and energy. हेर्नु त, हामीले सुनिरहेको हुन्छौँ नि यो कुरा, सानैदेखि सुनिएको हुन्छ कि स्वास्थ्य नै धन हो भन्ने कुरा है। तर यो कुरालाई हामीले कति रियलाइज गरेका हुन्छौँ, व्यवहारमा कति हामी अप्लाई गरिरहेको हुन्छौँ? बिहानदेखि साँझसम्मको आफ्नो रुटिन हेर्नु, तपाईँको स्वास्थ्यको दृष्टिकोणले तपाईँ कति कामहरू गर्नुहुन्छ? कि स्वास्थ्य एकचोटि रोग लागिसकेपछि मात्र स्वास्थ्यको बारेमा सोच्नुपर्छ भन्ने किसिमको मान्यता छ कि होइन? स्वास्थ्य भनेको एभ्री डे मैले आफ्नो हेल्थलाई टेक केयर गर्नुपर्छ, मैले आफ्नो शरीरलाई, आफ्नो मनलाई बिग्रन दिनुहुन्न भन्ने किसिमको तपाईँको डेली रुटिन छ कि छैन? हेल्थ भनेको के? तपाईँको जीवनमा कुनै बिरामी हुनु भएन, रोग हुनु भएन, पीडा हुनु भएन, दुःख कष्ट शारीरिक केही पनि हुनु भएन, त्यो तपाईँको हेल्थ हो। एनर्जी भनेको के? एनर्जी भनेको जुन पनि काम गर्नको लागि तपाईँ भाइब्रेन्ट स्टेटमा हुनुहुन्छ कि yes, I am always ready, जेसुकै काम भए पनि I am excited, I am super excited, super motivated भन्ने एउटा जीवन्तता तपाईँमा हुनु पर्यो। त्यो हेल्थ एन्ड एनर्जी चाहियो। तपाईँहरूले साइकोसोमेटिक कन्सेप्टको बारेमा सुन्नुभयो होला है। साइकोसोमेटिक कन्सेप्टले के भन्छ मेडिकल साइन्समा कि तपाईँको साइको, तपाईँको मनले तपाईँको सोमा, तपाईँको शरीरलाई प्रभाव पार्छ, बिरामी बनाउँछ, रोगी बनाउँछ। मान्छेको जीवनमा 80 to 90% जति पनि डिजिजहरू छ नि, रोगहरू छ नि, तपाईँको मन बिग्रेको कारणले, मन डिस्टर्ब भएको कारणले, डिसरप्टेड स्टेट अफ माइन्डको कारणले 80 to 90% disease शरीरमा लागिरहेको हुन्छ, रोग लागिरहेको हुन्छ शरीरमा। र मान्छे को अकालमा मृत्यु हुने कारण पनि उसको डिस्टर्ब्ड पिस अफ माइन्डको कारणले पनि, किनकि साइकोसोमेटिक मेडिसिनले त्यही कुरा भनिरहेको हुन्छ। तपाईँको साइको, तपाईँको मनले तपाईँको सोमा, तपाईँको बडीलाई इम्प्याक्ट गरिरहेको हुन्छ भन्ने कुरा है। सो हेल्थ एन्ड एनर्जी राम्रो हुनु पर्यो, पिस अफ माइन्ड राम्रो हुनु पर्यो, सेकेन्ड, थर्ड। अनि थर्ड इन्ग्रिडियन्ट अफ सक्सेसमा छ फाइनेन्सियल फ्रिडम। हेर्नु, फाइनेन्सियल फ्रिडम पनि इम्पोर्टेन्ट छ। अब पैसा धेरै इम्पोर्टेन्ट एउटा टपिक हो यो, कि पैसा कति चाहिन्छ मान्छेलाई, पैसा कति कमाउने भन्ने कुरा हुन्छ है। यसमा एउटा सिम्पल हामीले जेनरलाइज्ड एउटा एन्सर के भन्न सक्छौँ कि एउटा मान्छेलाई यतिको पैसा चाहिन्छ कि उसले पैसाको बारेमा चिन्ता गर्न नपरोस् कि। फाइनेन्सियल फ्रिडमले के भन्छ, एउटा मान्छेले यतिको पैसा कमाउन सक्नु पर्यो, यतिको पैसा उसँग हुनु पर्यो कि पैसाको बारेमा उसले चिन्ता गर्नु नपरोस्। जब पनि कुनै निड परिरहेछ, कुनै ठाउँमा आवश्यकता परिरहेछ, कसैसँग माग्न नपरोस् या सोच्न नपरोस् कि पैसा भइदिएको भए मैले यस्तो गर्थेँ भनेर। त्यतिको पैसा मान्छेले कमाउन सक्यो भने एउटा फाइनेन्सियल फ्रिडम हुन्छ उसलाई लाइफमा। फेरि यहाँ संसारमा धेरै किसिमका मान्छे हुन्छन्, यस्तो क्याटेगोरीका मान्छे पनि हुन्छन् संसारमा जसले भन्छन् पैसा भनेको चाहिँदै चाहिँदैन, पैसा इन्सिग्निफिकेन्ट हो भन्ने मान्छे पनि हुन्छन् संसारमा। अनि अर्को क्याटेगोरी अफ पिपल हुन्छन्, उनले भन्छन् कि money is everything, end goal of life money नै हो भन्ने पनि हुन्छन्। यो दुईवटा एक्सट्रिम स्ट्यान्ड पोइन्टहरू हो कि यो दुईवटा एक्सट्रिमको बिचमा जुन न्युट्रल एउटा पोइन्ट छ नि, त्यो ब्यालेन्सिङ पोइन्टमा मान्छेले पुग्नुपर्ने हुन्छ। तपाईँले एउटा कुरा एक्सेप्ट गर्नु पर्यो कि पैसा यो संसारमा सर्भाइभ गर्नको लागि, थ्राइभ गर्नको लागि पैसा आवश्यक छ है। तपाईँ चाहे स्कुल जानुहोस्, कलेज जानुहोस्, राम्रो कपडा किन्नु पर्यो है, अनि तपाईँले मेडिकल सर्भिस लिनु पर्यो या कुनै पनि एक्सपिरियन्स लिनको लागि तपाईँलाई पैसा चाहिन्छ। अब पैसा इन्सिग्निफिकेन्ट हो भन्ने स्टेटमेन्ट त्यो एन्टायरली गलत कुरा हो त्यो है। अनि अर्को कुरा भनेको money is everything, end goal भन्ने कुरा पनि होइन। पैसा भनेको हामीले भन्यो नि त, पैसा भनेको सर्भाइभलको कुरा। तपाईँ एकचोटि सर्भाइभल टेक केयर भएपछि त्यसपछि अरू कुराहरू पनि छ कि लाइफमा हेर्नुपर्ने, बुझ्नुपर्ने अरू डाइमेन्सनहरू पनि हुन सक्छन्। यो एक्जिस्टेन्सियल कुराहरू हुन सक्छन्, एक्जिस्टेन्सियल क्वेसन हुन सक्छन्, इमोसनल साइकोलोजिकल वेलबिङका कुराहरू हुन सक्छन्, रिलेसनसिपलाई कसरी मेन्टेन गर्ने भन्ने कुराहरू हुन सक्छन्, स्पिरिचुअल आफ्नो क्वेस्टका कुराहरू हुन सक्छन्। यो सबै कुरा तब आउँछ जब तपाईँको पैसाको निड तपाईँको फुलफिल भइहाल्छ लाइफमा है। त्यसैले पैसा चाहिँदैन भन्ने कुरा पनि गलत हो, पैसा नै चाहिन्छ, पैसा मात्रै चाहिन्छ भन्ने कुरा पनि गलत हो। मान्छेले लाइफमा यतिको पैसा कमाउनुपर्छ कि पैसाको बारेमा लाइफमा चिन्ता गर्न नपरोस् कि ओहो आज मसँग पैसा भइदिएको भए मैले यो एक्सपिरियन्स मैले लिन सक्थेँ होला, या यो सर्भिस मैले लिन सक्थेँ होला, मैले यो मान्छेलाई यहाँनिर चाहेको बेला सहयोग गर्न सक्थेँ होला। त्यो कुराहरू त्यस्तो सिचुएसन नआओस्। पैसा यति कमाउने कि पैसाको चिन्ता गर्न नपरोस्। अनि फोर्थ, लभिङ रिलेसनसिप्स। चौथो इन्ग्रिडियन्ट अफ सक्सेस के छ? लभिङ रिलेसनसिप्स है। तपाईँको जो सम्बन्धहरू छ, यो जीवनको धेरै महत्त्वपूर्ण पक्षहरू हो। सम्बन्ध भनेको महत्त्वपूर्ण कुराहरू।
तपाईँको जीवनमा जो पनि सम्बन्धहरू छ, रिलेसनहरू छ, त्यो रिलेसन कस्तो हुनु पर्यो? त्यो रिलेसन तपाईँलाई एनर्जी दिने, तपाईँलाई पोजिटिभिटी दिने है, तपाईँलाई सपोर्ट गर्ने, इन्सपायर गर्ने किसिमको लभिङ रिलेसनसिपहरू हुनु पर्यो। र तपाईँ एज अ ह्युमन बिइङ है, मान्छेको रूपमा तपाईँले कुनै मान्छेसँग चाहेको खण्डमा लङ टर्म रिलेसनसिपमा जान सक्ने, लङ टर्म रिलेसनसिपमा बस्न सक्ने एबिलिटी पनि तपाईँमा हुनु पर्यो। त्यो क्यापेसिटी, एउटा रिलेसनसिपलाई टिकाएर राख्न सक्ने, जोगाएर राख्न सक्ने क्यापेसिटी पनि आफूमा हुनु पर्यो है। मान्छे हुनुको एउटा महत्त्वपूर्ण आस्पेक्ट भनेको हामी एकअर्कासँग सम्बन्ध बनाउन सक्छौँ कि, त्यही भएर समाज बन्छ है, त्यही भएर राष्ट्र बन्छ, एउटा कम्युनिटीको डेभलपमेन्ट हुन्छ, विकास निर्माणका कार्यहरू हुन्छन्। मान्छेहरूसँगको सहकार्यले गर्दा ठुल्ठुलो प्रोजेक्टहरूलाई कम्प्लिट गर्न सकिन्छ। लाइफलाई एउटा छुट्टै एउटा आयाममा, एउटा छुट्टै डाइमेन्सनमा हामीले लग्न सजिलो हुन्छ। आफ्नो एनर्जी, आफ्नो भाइब मिल्ने मान्छेहरू भयो भने तपाईँको लाइफ नेक्स्ट लेभलमा एन्टर गर्छ, ब्युटिफुल लाइफ बन्छ। त्यही भएर लभिङ रिलेसनसिपमा एन्टर गर्न सक्ने जो एबिलिटी छ, क्यापेसिटी छ, त्यो पनि एउटा सफलताको इन्ग्रिडियन्ट हो। मान्छेहरूसँग सम्बन्ध राम्रो बनाउन सक्ने, मान्छेहरूलाई प्रेम गर्न सक्ने र मान्छेहरूबाट प्रेम पाउन सक्ने जो जो क्यापेसिटी छ नि, मान्छेहरूसँग डिलिङ गर्न सक्ने, इम्प्रेस गर्न सक्ने, अर्कोलाई प्रभाव पार्न सक्ने, सम्बन्धहरू बनाउन सक्ने, मान्छेलाई जोड्न सक्ने, इन्सपायर गर्न सक्ने, मोटिभेट गर्न सक्ने, यो कुरा ह्युमन रिलेसनको जुन कुरा छ त्यो पनि सक्सेसको एकदमै धेरै इम्पोर्टेन्ट इन्ग्रिडियन्ट हो है। अब तपाईँको लभिङ रिलेसन, सम्बन्धहरूमा समस्या आउने बित्तिकै नि सफलताको अरू आस्पेक्टहरूमा पनि त्यसको प्रभाव पर्छ। तपाईँको पिस अफ माइन्ड पनि बिग्रिने सम्भावना हुन्छ, हेल्थ एन्ड एनर्जी तपाईँको बिग्रिन सक्छ। तपाईँको लभिङ रिलेसनसिपमा प्रब्लम आयो भने फाइनेन्सियल फ्रिडम पनि तपाईँको च्यालेन्जमा आउन सक्छ लभिङ रिलेसनसिप भएन भने। कुनै पनि सम्बन्धमा तपाईँ कतिको मन खोलेर हाँस्न सक्नुहुन्छ कि? कुनै सम्बन्धमा तपाईँ कतिको मन खोलेर हाँस्न सक्नुहुन्छ त्यो व्यक्तिसँग, त्यो महिलासँग, त्यो पुरुषसँग है? तपाईँ मन खोलेर जुन सम्बन्धमा हाँस्न सक्नुहुन्छ नि, त्यो सम्बन्धले तपाईँलाई सफलताको लागि सहयोग गर्छ। त्यो सम्बन्ध एउटा पोजिटिभ, एउटा सकारात्मक सम्बन्ध भनेर भन्न सक्नुहुन्छ। फेरि अब तपाईँले आफैले पनि नोटिस गर्नुभयो होला, जुन पनि मान्छेसँग तपाईँको रिलेसन बिग्रिरहेको हुन्छ नि, सबभन्दा पहिलो कुरा रिलेसनसिपमा सबभन्दा पहिलो कुरा तपाईँले नोटिस गर्ने भनेको एकअर्कासँग तपाईँ हाँस्न बन्द गर्नुहुन्छ कि। मन खोलेर हाँस्न बन्द गर्ने बित्तिकै जान्नु पर्यो कि सम्बन्ध अब बिग्रिने बाटोमा अगाडि बढिरहेछ भनेर है। अनि अर्को पोइन्ट छ नम्बर 5, अनि इन्ग्रिडियन्ट अफ सक्सेसको पाँचौँ नम्बरमा छ वर्दी गोल्स एन्ड आइडियल्स। हेर्नु, तपाईँको जीवनमा तपाईँको उद्देश्यहरू जति स्पष्ट हुन्छ नि कि तपाईँको जीवनमा तपाईँ के गर्न चाहनुहुन्छ, के पाउन चाहनुहुन्छ, डेस्टिनेसन के हो, कहाँ जान चाहनुहुन्छ, के कहाँ पुग्न चाहनुहुन्छ, त्यो कुरा तपाईँको जति क्ल्यारिटी छ, जति स्पेसिफिकल्ली तपाईँ त्यसमा क्लियर हुनुहुन्छ, त्यति बढी तपाईँको सफल हुने सम्भावना बढेर आउँछ। अनि अर्को कुरा, लोगोथेरापीका फाउन्डर डाक्टर भिक्टर फ्रेङ्कलले एउटा कुरा भन्नुभएको छ। उनले भन्नुहुन्छ कि मान्छेलाई लाइफमा केही वर्थ वाइ, केही ठुलो कुरा प्राप्त गर्नको लागि मान्छेलाई यस्तो फिलिङ हुनुपर्छ अरे कि, मान्छेलाई यस्तो सेन्स हुनुपर्छ अरे कि म जे पनि गरिरहेको छु नि त्यो कुरा इम्पोर्टेन्ट छ, त्यो कुरा मिनिङफुल छ भन्ने कुरा उसलाई रियलाइज हुनुपर्छ। मेरो जीवनको एकदमै गहिरो उद्देश्य छ, के गहिरो अर्थ छ यो जीवनको भन्ने उसलाई फिल हुनुपर्छ। त्यसपछि गएर त्यो उद्देश्यको आधारमा, बिलिफ सिस्टमको आधारमा उसले लाइफमा एउटा ठुलो केही न केही अचिभमेन्ट गर्छ भनेर उनले भन्नु। अनि गोल्स एन्ड आइडियल सेट गर्ने कुरा फेरि यसरी पनि यसलाई हेर्न सकिन्छ। लाइफलाई तपाईँले कसरी मिनिङ दिनुहुन्छ, के मिनिङ दिनुहुन्छ, कतिको ग्रेटर लेभलको तपाईँ मिनिङ दिनुहुन्छ लाइफमा। जतिको ग्रेटर लेभलको मिनिङ दिनुहुन्छ नि, त्यतिको ग्रेट कुरा तपाईँ अटेन गर्न सक्नुहुन्छ। मेरो लाइफ भनेको महान उद्देश्यको लागि मेरो जीवन हो भनेर तपाईँमा त्यस्तो किसिमको मूल्य मान्यताहरू छ, त्यस्तो आइडियलहरू तपाईँमा छ भने त्यही अनुसार तपाईँको आइडियलले तपाईँलाई पुस गर्छ, डोर्याउँदै लग्छ र तपाईँ ठुलो कुरा अचिभ गर्नुहुन्छ। होइन, यो लाइफ इन्सिग्निफिकेन्ट हो, केही पनि कुरा छैन, यो this life is just an accident भन्ने किसिमको तपाईँको पर्सेप्सन भएपछि तपाईँ इन्सिग्निफिकेन्ट कुराहरू नै अचिभ गर्नुहुन्छ लाइफमा।
फेरि worthy goals and ideals, goals उद्देश्यहरू किन हुनुपर्छ, त्यसको लागि एउटा इक्जाम्पल पनि मैले पढेको थिएँ। एउटा समुद्रमा ठुलो जहाज हुन्छ नि, अब त्यो जहाज त्यो समुद्रको बिचमा हुँदाखेरि उसमा त्यो डाइरेक्सन देखाउने जुन कम्पास हुन्छ, त्यो कम्पास भएन, त्यसले राइट डाइरेक्सन देखाउन सकेन, त्यो बिग्रियो, त्यो सिस्टम नै बिग्रियो। अब त्यो कन्डिसनमा त्यो क्याप्टनले जहाजलाई कुन डाइरेक्सनमा लग्ने कि, कहाँ जाने, पूर्व, पश्चिम, उत्तर, दक्षिण कहाँ जाने त अब है? त्यो कम्पासले उसलाई डाइरेक्सन बताइरहेको हुन्छ, त्यो डाइरेक्सन अनुसार हिँडेपछि ऊ आफ्नो डिजायर्ड डेस्टिनेसनमा पुग्न सक्छ कि जहाज। त्यो हाम्रो यो गोल्स छ नि, उद्देश्यहरू, आइडियल्स छ नि, त्यो त्यही कम्पास जस्तो हो कि हाम्रो यत्रो जीवनको यो विशाल एउटा महासागर छ, यसमा हामी कहाँ जाने, कुन डेस्टिनेसनमा हामीले पुग्ने, त्यो हाम्रो कम्पास जुन छ, एउटा इन्ट्युसनको कम्पासले प्रपरली काम नगरेमा त्यसपछि फेरि हामी लाइफ टाइम त्यत्तिकै भौतारिन्छौँ। कुनै अर्को मान्छेले जस्तो भने त्यस्तै गर्नुपर्छ, आफ्नो भिजनै छैन, आफ्नो गोल नै छैन, आफ्नो उद्देश्य नै छैन भने त्यसपछि आफूले चाहे अनुसारको रिजल्ट हामी अटेन गर्न सक्दैनौँ। त्यही भएर वर्दी गोल्स एन्ड आइडियल पनि इन्ग्रिडियन्ट्स अफ सक्सेसको इम्पोर्टेन्ट एस्पेक्ट हो। अनि नम्बर 6मा छ सेल्फ नलेज। सेल्फ नलेज कति इम्पोर्टेन्ट कुरा छ हेर्नु। हामी संसारमा सबै कुरा जान्ने प्रयास गरिरहेका हुन्छौँ, सबै कुरा बुझ्ने प्रयास गरिरहेका हुन्छौँ, पढिरहेका हुन्छौँ। सानैदेखि बच्चालाई स्कुल पठाइन्छ, कलेज पठाइन्छ, युनिभर्सिटी, पिएचडी, कति धेरै कुराहरू हामी संसारको बारेमा हामी जान्न खोजिरहेका हुन्छौँ। तर यदि सब कुरा जान्दै गर्दा तपाईँ सोच्नु, यदि सब कुरा जान्दै गर्दाखेरि हामीले आफूलाई चिन्न हामीले सकेनौँ, आफूलाई हामीले जान्न सकेनौँ, सब चिजको नलेज भयो तर आफ्नो नलेज भएन। सेल्फ नलेज भनेको आफूलाई चिन्ने, आफूलाई जान्ने, आत्मज्ञान हुनु पर्यो कि है सफलताको लागि। हेरौँ, आफूलाई चिन्नु किन इम्पोर्टेन्ट छ? तपाईँले आफूलाई चिन्नु भयो भने मात्रै त्यसपछि त तपाईँ आफ्नो लागि worthy goals and ideal set गर्न सक्नुहुन्छ नि। मैले आफूलाई चिनेँ, मेरो स्ट्रेन्थ के हो है, मेरो विकनेस के हो, मलाई के कुरा गर्दाखेरि रमाइलो फिल हुन्छ, के कुरा गर्दाखेरि मलाई रमाइलो फिल हुँदैन, म कुन कुरा इन्जोय गर्छु, कुन कुरा इन्जोय गर्दैन। सानैदेखि लिएर अहिलेसम्म सबभन्दा बढी मसँग टाइम स्पेन्ड गरेको भनेको मैले नै हो कि। त्यही भएर मलाई जति राम्रोसँग मैले चिन्न सक्छु, कुनै अर्को मान्छेले चिन्न सक्दैन त्यति राम्रोसँग। एभ्रिथिङ मेरो माइन्डमा के कुरा छ, इमोसन्स कस्तो छ, एभ्रिथिङ मैले आफूलाई राम्रोसँग चिनेको हुन्छु। त्यही भएर आफूलाई बुझ्नु पर्यो कि आफूलाई आफ्नो नेचर कस्तो छ, स्वभाव कस्तो छ। त्यो स्वभावलाई, त्यो नेचरलाई चिनेपछि त्यही अनुसार लाइफमा तपाईँ आफ्नो नेचरको एकर्डिङली कामहरू खोज्नुहुन्छ, फिल्ड चुज गर्नुहुन्छ अनि त्यो फिल्डमा तपाईँ थ्राइभ गर्नुहुन्छ। सेल्फ नलेज त्यही भएर इम्पोर्टेन्ट हो। फेरि अर्को कुरा, संसारमा सबै कुरा जानेर लास्टमा आफूलाई नै जान्न बिर्सियो भने त्यो जानेको के अर्थ भयो कि? सबभन्दा पहिला त हामीलाई यसरी ट्रेन गरिनुपर्छ जस्तो लाग्छ कि सबभन्दा पहिला आफूलाई चिन्नु पर्यो, आफ्नो थट्स, आफ्नो इमोसन्स, आफ्नो कन्सियसनेस है, आफ्नो बडी, आफ्नो माइन्ड, एभ्रिथिङ आफूलाई चिन्नु पर्यो कि आफ्नो स्ट्रेन्थ के हो, विकनेस के हो, यो सबै कुरा चिन्नु पर्यो। नेचर के हो, मलाई कुन कुरा गर्दा रमाइलो फिल हुन्छ, यो सबै कुरा तपाईँले बुझिसकेपछि फेरि तपाईँ जुन पनि फिल्ड चुज गर्नुहुन्छ, जुन पनि काम चुज गर्नुहुन्छ, त्यसमा तपाईँ थ्राइभ गर्नुहुन्छ, सुपर सक्सेसफुल बन्नुहुन्छ तपाईँ त्यसमा। नेक्स्ट र last ingredient of success, sense of personal fulfillment. तपाईँलाई एभ्री डे, एभ्री टाइम यस्तो फिल हुनु पऱ्यो नि, म जुन पनि पर्पसले मलाई क्रिएट गरिएको छ, यो युनिभर्सले मलाई क्रिएट गरेको छ, त्यो पर्पसको म धेरै नजिक पुगिरहेको छु। एभ्री डे म त्यसको नजिक पुगिरहेको छु। एउटा फुल हुन्छ नि, जब त्यो फुल ग्रो हुन थाल्छ, सिडबाट बाहिर निस्किन्छ अनि फेरि कोपिला बन्छ, कोपिला भएपछि ढकमक्क फुल्न थाल्छ। त्यस्तै मान्छे पनि संसारमा आउँदाखेरि एउटा सिड, एउटा बिउ जस्तो आउँछ, एउटा सिड अफ पोसिबिलिटी जस्तो आउँछ, सम्भावनाको एउटा बिउ, एउटा पोसिबिलिटी भएर आउँछ। अब तपाईँमा ग्रोथ हुने कि नहुने, सबभन्दा पहिला त्यो सिड ब्रेक हुने कि नहुने भन्ने कुरा तपाईँले आफ्नो लाइफलाई कसरी बुझ्नु भएको छ, तपाईँलाई कस्तो अपब्रिङ्गिङ मिलेको छ, इन्भाइरोमेन्ट मिलेको छ, यो कुराहरूले डिसाइड गर्छ है। अनि जसरी त्यो फुल फुलिरहेको हुन्छ ढकमक्क, त्यसरी तपाईँ आफ्नो पर्सनालिटीलाई फुलाउने बाटोमा, आफ्नो पर्सनालिटीलाई ढकमक्क फुलाउने बाटोमा हिँड्नु भएको छ कि छैन, त्यो फ्लावरिङ तपाईँलाई इन्टरनल त्यो फ्लावरिङ फिल भइरहेछ कि छैन, इम्पोर्टेन्ट कुरा हो। सफलताको लागि इन्ग्रिडियन्ट अफ सक्सेसमा त्यो फ्लावरिङ तपाईँलाई फिल हुनुपर्छ। म फुलिरहेको छु, म एभ्री डे ह्याप्पी भइरहेको छु, म हिजोभन्दा आज अझ बेटर भइरहेको छु, अझ सफल भइरहेको छु। यो सेन्स अफ पर्सनल फुलफिलमेन्ट तपाईँलाई एभ्री टाइम फिल भइराख्नुपर्छ। यो भित्र चियरफुलनेस, ह्याप्पिनेस तपाईँलाई फिल भइराख्नुपर्छ। एब्राहम म्यास्लोले यसलाई सेल्फ एक्चुअलाइजेसन पनि भन्नुभएको छ। त्यो सेल्फ एक्चुअलाइजेसन तपाईँलाई फिल हुनुपर्छ कि yes, I have attained everything that is worthy to attain in life. अझ बेटर वेमा यसलाई भन्दाखेरि I am attaining everything that is worthy of attaining in this life. जे पनि कुरा प्राप्त गर्नुपर्ने हो यो लाइफमा, त्यो कुरा म प्राप्त गर्ने बाटोमा अगाडि बढिरहेको छु। जे कुरा जान्नुपर्ने हो यो लाइफमा, त्यो कुरा जान्ने बाटोमा म अगाडि बढिरहेको छु भनेर तपाईँलाई त्यो एभ्री डे त्यो सेन्स अफ फुलफिलमेन्ट तपाईँलाई आउनुपर्छ। अनि यो सेन्स अफ फुलफिलमेन्ट कुनै न कुनै अर्थमा तपाईँको यो छवटा जुन इन्ग्रिडियन्ट छ नि, peace of mind, health and energy, financial freedom, loving relationship, worthy goals and ideal, self knowledge, यो सबै छवटा इन्ग्रिडियन्टको रिजल्ट पनि हो। यो इन्ग्रिडियन्ट तपाईँको लाइफमा तपाईँले पाउनुभयो नि, त्यसको रिजल्टमा तपाईँलाई सेन्स अफ पर्सनल फुलफिलमेन्ट पनि प्राप्त हुन्छ। अब यो जो सातवटा इन्ग्रिडियन्टहरू छ नि त, तपाईँको सफलतामा यो सातवटा इन्ग्रिडियन्टहरू छ कि छैन? यो सातवटा आयाम तपाईँको सफलतामा आएको छ कि छैन है? यो सातवटा आयामहरू तपाईँको सफलतामा आएको छ भने तपाईँको सफलताको परिभाषा एब्सोल्युटली राइट छ र तपाईँले जुन पनि लेभलको सक्सेस अटेन गर्नुहुन्छ लाइफमा, यो सबै कुरा इन्क्लुड गरेर त्यो सफलताले तपाईँलाई फुलफिलमेन्ट दिन्छ, खुसी दिन्छ, जोय दिन्छ लाइफमा। सो मान्छेहरू यति धेरै स्ट्राइभ गरिरहेको हुन्छन्, यति प्रयास, यति प्रयत्न गरिरहेको हुन्छन्, फेरि पनि हेर्नु न, जसरी स्कोर 10मा मान्छेले 2%, 3% मात्र किन कुरा अचिभ गरिरहेको हुन्छ त लाइफमा? त्यो पनि आफैमा कस्तो सरप्राइजिङ कुरा छ नि त। ऊ कुनै फिल्डमा, कुनै पर्टिकुलर प्रोफेसनमा, जबमा छ भने आफ्नो कम्प्लिट आफ्नो पोसिबिलिटी, पोटेन्सियललाई उसले ट्याप गर्न सकिरहेको हुँदैन। अनि कुनै म्यारिटल रिलेसनसिपमा छ भने त्यो म्यारिटल रिलेसनसिपमा पनि ऊ आफ्नो सहयात्रीसँग फुलफिल्ड भएर बस्न सकेको हुँदैन। यसमा ब्रायन ट्रेसीले एउटा अमेरिकाको त्यतिखेरको डेटा पनि उनले दिइरहेछन्। उनले भन्छन् कि मान्छे लाइफ टाइम स्ट्रगल गर्छ है, लाइफ टाइम स्ट्रगल गर्छ, जब गर्छ, उसले थुप्रै पैसा पनि कमाउँछ, तर फाइनली जब रिटायरमेन्टको टाइम आउँछ नि, त्यो रिटायरमेन्टको टाइममा 5 to 6% मान्छे मात्र फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन सकिरहेको हुन्छ। 15 to 16% मान्छेहरूसँग केही अलिकति सेभिङ लिएर उनीहरू रिटायर भइरहेको हुन्छ र 70 to 80% मान्छेहरू स्टिल अरूमा डिपेन्डेन्ट भएरै रिटायर भएर हुन्छ। त्यत्रो लामो समय उनीहरूले काम गरेर पनि, पैसा कमाएर पनि उनीहरूसँग सफिसियन्ट सेभिङ हुँदैन र फाइनेन्सियल फ्रिडम उनीहरूको आएको हुँदैन। किन? किनकि काहीँ न काहीँ उनीहरूको जुन सफलताको परिभाषा थियो, त्यो परिभाषा नै मेबी इन्कम्प्लिट हुन सक्छ कि। अब त्यसको कारण के त? त्यसको कारण भनेको सिम्पल छ, हेर्नु। हामी जब यो लाइफमा एन्टर गर्छौँ है, यो अर्थमा एज अ ह्युमन बिङ हामी आउँछौँ नि, त्यतिखेर हामीसँग कुनै पनि इन्स्ट्रक्सन म्यानुअल हुँदैन कि। यो लाइफ त हामीलाई दिइयो, यो शरीर त हामीलाई दिइयो, मन त हामीलाई दिइयो, तर यसको इन्स्ट्रक्सन म्यानुअल के त? कसरी यसलाई चलाउने, यसको बेस्ट अप्टिमम युटिलाइजेसन कसरी गर्ने, त्यो इन्स्ट्रक्सन म्यानुअल हुँदैन। उदाहरणको लागि तपाईँ कल्पना गर्नु, तपाईँलाई एउटा राम्रो सफिस्टिकेटेड कम्प्युटर ल्याएर कसैले दियो है, तपाईँ त्यो कम्प्युटर ल्याएर आउनुभयो, बक्सबाट निकाल्नुभयो, तर त्यो कम्प्युटरको युजर्स म्यानुअल नै छैन। अब कसरी चलाउनुहुन्छ त्यो कम्प्युटरलाई? र अर्को कुरा, एउटा कम्बिनेसन बक्स छ तपाईँसँग, त्यो कम्बिनेसन बक्समा तपाईँले जे चाहनुहुन्छ त्यही कुरा त्यो कम्बिनेसन बक्समा छ, तर त्यसको नम्बर नै तपाईँलाई आउँदैन कि। अब कसरी तपाईँ कम्बिनेसन बक्सलाई कसरी अनलक गर्नुहुन्छ त? त्यही भएर यो जुन सेमिनार छ, यो सक्सेस सेमिनार, जुन ब्रायन ट्रेसीबाट इन्सपायर्ड जुन सेमिनार छ, यो सक्सेस सेमिनारले तपाईँलाई युजर्स म्यानुअलको काम गर्छ। यसले तपाईँलाई सफल हुनको लागि युजर्स म्यानुअलको काम गर्छ। यसमा यो सेमिनारमा मैले आगामी दिनहरूमा पनि मैले थुप्रै एपिसोडहरू यो सेमिनारको लिएर आउँछु। त्यसमा जे जे पनि फन्डामेन्टल प्रिन्सिपलहरू हामीले कुरा गर्छौँ नि, त्यो प्रिन्सिपल तपाईँले अप्लाई गर्ने बित्तिकै तपाईँलाई डेफिनेट रिजल्टहरू तपाईँलाई आउन थाल्छ। मैले आफै पनि लाइफमा यो प्रिन्सिपलहरू युज गर्दाखेरि मैले ड्रामेटिक रिजल्टहरू मैले देखेको छु कि मिराकुलसली यो प्रिन्सिपल्सले काम गरिरहेको हुन्छ है। ट्रिक्स हामीले जान्नुपर्ने हुन्छ। जसरी उदाहरणको लागि एउटा म्याथमेटिकल प्रब्लम छ, म्याथमेटिकल क्वेसन छ या आइक्यूको क्वेसन छ। अब हामीलाई चारैतिरबाट हेर्छौँ, हामी हरेक एङ्गलबाट हेर्छौँ, त्यसलाई सल्भ गर्ने कोसिस गर्छौँ, कति डिफिकल्ट लागिरहेको हुन्छ। कसैले आएर सिम्पली यहाँनिर यो ट्रिक लगाऊ न भनेर हामीलाई भनिदियो भने त्यो ट्रिक अप्लाई गर्दाखेरि नै त्यो एकदमै कम्प्लिकेटेड लाग्ने म्याथमेटिकल कति इजिली सल्भ भइरहेको हुन्छ। हामीलाई पनि यो सक्सेस होइन, progress, accomplishment, achievement, financial freedom, यो कुराहरू यति धेरै हामीलाई डिफिकल्ट किन लाग्छ कि त्यसको सिक्रेट्स हामीलाई थाहा छैन कि त्यसको फन्डामेन्टल लज हामीलाई थाहा छैन, त्यो बुझ्नु पर्यो। त्यसपछि जसरी हामी इजिली एउटा आइक्यू क्वेसनलाई हामी त्यो ट्रिकको सहायताले हामीले सल्भ गर्छौँ नि, त्यसरी लाइफको कम्प्लिकेटेड प्रब्लम्सलाई पनि हामी यो फन्डामेन्टल युनिभर्सल प्रिन्सिपलहरू जुन छ नि त्यो बुझिसकेर जुन यो सेमिनारले तपाईँलाई दिन गइरहेछ, तपाईँ त्यति नै इजिली त्यसलाई डिल गर्न सक्नुहुन्छ, त्यसलाई ह्यान्डल गर्न सक्नुहुन्छ। सो सबभन्दा पहिलो कुरा के भयो त? हामीलाई सबभन्दा पहिलो कुरा अन्डरस्ट्यान्डिङ चाहियो। सबभन्दा पहिलो कुरा अन्डरस्ट्यान्डिङ चाहियो, बुझ्नु पर्यो पहिला त। जति पनि सफल मान्छेहरूले जे पनि कुराहरू भनेका छन् त्यसको कन्क्लुजन यो सेमिनारमा हामी डिस्कस गर्न गइरहेछौँ। त्यही भएर यो प्रिन्सिपलहरूलाई सबभन्दा पहिला अन्डरस्ट्यान्डिङ हामीले बुझ्नु पर्यो। अनि बुझेर मात्र हुँदैन, किनकि संसारमा यस्ता मान्छेहरू पनि हुन्छन्, उनीहरूले धेरै कुरा बुझेका हुन्छन्, लाइफ यिनीहरू पढेर मात्र बसिरहेका हुन्छन्, इन्फर्मेसन कलेक्ट गरेर मात्र बसिरहेका हुन्छन्, त्यसलाई उनले अप्लाई गर्दैनन्। त्यही भएर हामीले एफर्ट पनि गर्नु पर्यो, प्रयास पनि गर्नु पर्यो। जे कुरा बुझ्नु भएको छ नि हो, त्यो बुझेको कुरालाई अप्लाई पनि गर्नु पर्यो, प्रयास पनि गर्नु पर्यो। बुझ्नु भएको छ, जे कुरा अन्डरस्ट्यान्ड गर्नु भएको छ त्यो कुरालाई एफर्टमा पनि तपाईँले कन्भर्ट गर्नु पर्यो। अनि त्यसपछि तपाईँलाई के प्राप्त हुन्छ? तपाईँलाई आर प्राप्त हुन्छ, रिजल्ट प्राप्त हुन्छ। बुझ्नुभयो, बुझेर अप्लाई पनि गर्नुभयो, अनि अप्लाई गरिसकेपछि तपाईँलाई त्यो ड्रामेटिक एउटा रिजल्ट पनि लाइफमा तपाईँले प्राप्त गर्नुहुन्छ। Do these principles really work? के यो प्रिन्सिपल, यो सिद्धान्तहरूले, यो नियमहरूले काम गर्छ र साँच्चैमा? त्यो कुरामा तपाईँ एउटा कुरा के कन्भिन्स भएर बस्नु, मैले आफ्नो रिसर्चमा र ब्रायन ट्रेसी पनि आफ्नो रिसर्च पछिको आफ्नो कन्क्लुजनमा तपाईँलाई के भनिरहेछन् कि जति पनि संसारमा सफल मान्छेहरू भएको छन्, महिला पुरुष जो पनि मान्छे, जुन पनि फिल्डको, जुन पनि एजको मान्छे सफल भएको छ नि, नोइङली अननोइङली त्यो मान्छेले यो प्रिन्सिपलहरूलाई अप्लाई गरेको छ, जुन प्रिन्सिपल हामी यो सेमिनारमा डिस्कसन गर्न गइरहेछौँ। त्यही प्रिन्सिपललाई अप्लाई गरेको हुनाले नै उनीहरूले चाहे अनुसारको रिजल्ट मिलिरहेको हुन्छ है। हुनसक्छ कसैले नजानेरै पनि यो प्रिन्सिपललाई फलो गरिरहेको हुनसक्छ। जसरी ल अफ ग्राभिटेसनको बारेमा अघि भनेको थिएँ, कुनै कुनै मान्छेले गुरुत्वाकर्षणको नियमको बारेमा सिद्धान्त नजानेको हुनसक्छ, नसुनेको हुनसक्छ, फेरि पनि ल अफ ग्राभिटेसन त्यो मान्छेको लागि काम गरिरहेछ नि त। त्यसै गरी सफलताको बारेमा जानेर कन्सियसली काम गर्नुभयो भने त एक्ज्याक्टली तपाईँले चाहे अनुसार, सोचे अनुसार नै तपाईँको लाइफ तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। होइन, तपाईँ जान्नु भएको छैन, फेरि पनि नजानेर त्यो प्रिन्सिपल अप्लाई गर्नु हुँदैछ भने पनि तपाईँलाई त्यो रिजल्ट त आउँछ नै है। सो त्यसैले साथीहरू, मेरो आफ्नो डिजायर भनेको के हो, मेरो आफ्नो इन्टेन्सन भनेको के हो कि तपाईँले लाइफमा जे पनि कुरा पाउन चाहनुहुन्छ, गर्न चाहनुहुन्छ, जे पनि बन्न चाहनुहुन्छ नि, त्यो तपाईँले बन्न सक्नुपर्छ, पाउन सक्नुपर्छ। तपाईँसँग सबै सम्भावनाका ढोकाहरू खुला छन्। तपाईँको लाइफ एउटा क्यानभास जस्तो हो है। त्यो क्यानभासमा तपाईँसँग पेन्ट पनि राखिएको छ, पेन्ट ब्रस पनि राखिएको छ। जस्तो त्यो क्यानभासमा तपाईँ चित्र बनाउन चाहनुहुन्छ त्यस्तो चित्र तपाईँ बनाउन सक्नुहुन्छ है। मैले एउटा कोटेसन सुनेको थिएँ, यो जीवनको what is the meaning of life भनेर कसैले सोधेछ, अनि अर्को एकजना मास्टरले भन्नुभएछ, life has no meaning, life is just an opportunity to create meaning. लाइफमा आफैमा कुनै मिनिङ छैन, तर यो एउटा अवसर हो, यो अपर्च्युनिटी हो कि तपाईँ यसलाई जे पनि मिनिङ दिन चाहनुहुन्छ, जे पनि आकारमा ढाल्न चाहनुहुन्छ, जस्तो पनि सेप एन्ड साइजमा लाइफलाई ल्याउन चाहनुहुन्छ, लाइफ त्यस्तै किसिमले आफ्नो लाइफलाई डिजाइन गर्न सक्नुहुन्छ। त्यही भएर आफूले चाहेको कुरा एटेन गर्नुहोस्, आफूले चाहेको कुरा आफूले चाहे अनुसार लाइफ क्रिएट गर्नुहोस् आफ्नो लागि, आफ्नो लाइफलाई आफ्नो किसिमले तपाईँले मिनिङ दिनुहोस्, जसले गर्दाखेरि तपाईँलाई सेन्स अफ फुलफिलमेन्ट प्राप्त होस्। अनि यो जुन सेमिनार छ नि, यो सेमिनारलाई नेपाली भाषामा नेपाली अडियन्सको लागि मैले एउटा सिस्टमेटिक स्टडी अफ सक्सेसको रूपमा प्रेजेन्ट गर्न खोजिरहेको छु। हेर्नु, कुनै पनि कुरालाई सिस्टमेटिकली पढ्न चाहनुहुन्छ, डिटेलमा पढ्न चाहनुहुन्छ, त्यसको लागि तपाईँ कलेज जानुहुन्छ, स्पेसिफिक कोर्स लिनुहुन्छ, साइन्समा, म्यानेजमेन्टमा है, इकोनोमिक्स पढ्नुहुन्छ या इन्जिनियरिङ पढ्नुहुन्छ। त्यसै गरी सक्सेसको बारेमा मलाई लाग्छ सक्सेसको यो जो प्रिन्सिपलहरू छ नि, यो प्रिन्सिपलहरूको बारेमा हामीले स्कुलमा, कलेजमा, युनिभर्सिटीमा पनि यो कुरालाई हामीले इन्ट्रोड्युस गराउनुपर्छ, एउटा सिस्टमेटिक वेमा इन्ट्रोड्युस गराउनुपर्छ। सिस्टमेटिक स्टडी हुनुपर्छ सक्सेसको पनि, जसले गर्दाखेरि तपाईँलाई भोलि त्यसको बारेमा जान्न चाहने मान्छेको लागि कन्टेन्ट पनि उपलब्ध हुन्छ र त्यो बुझिसकेर तपाईँले त्यसलाई एउटा डेफिनेट वेमा त्यसलाई अप्लाई गरेर डेफिनेट रिजल्ट पनि तपाईँ पाउन सक्नुहुन्छ। World famous book Think and Grow रिचका writer Napoleon हिलको एउटा कोटेसन तपाईँलाई भनेर म आजको क्लासलाई एन्ड गर्छु। त्यो कोटेसन मलाई धेरै नै मनपर्छ, हेर्नु है, यसले तपाईँको माइन्डलाई एक्सप्यान्ड गर्न सजिलो गर्छ कि। कोटेसनले के भन्छ? What the mind of man can conceive and believe, the mind of man can achieve. मान्छेको मनले जे कुरा म गर्न सक्छु भन्ने एक्सेप्ट गर्छ नि, स्वीकार गर्छ नि, र उसको मनले त्यो कुरालाई विश्वास गर्छ नि, मान्छेले त्यो कुरा अचिभ गर्न सक्छ। Sky is the limit साथीहरू है, अरू कुनै पनि लिमिटेसन छैन संसारमा। तपाईँको आफ्नै कन्डिसनिङहरू, आफ्नै थट्स, आफ्नै नेगेटिभ लिमिटिङ बिलिफहरूले तपाईँलाई रोकिरहेको हुन्छ, रोड ब्लक्सको काम गरिरहेको हुन्छ। त्यही भएर त्यो कुराप्रति तपाईँ अवेर हुनुहोस् र आफ्नो लाइफलाई आफ्नो किसिमले, आफ्नो भिजन अनुसार, आफ्नो सेल्फ फुलफिलमेन्टको पर्सपेक्टिभले मिनिङ दिनुहोस् र त्यसरी नै अगाडि बढ्नुहोस्। यससँगै हामी सक्सेस सेमिनारको नेक्स्ट एपिसोडमा भेट्नेछौँ। Be happy, be successful and spread this precious gift with everyone in the world. नमस्ते।